गाडी यस्तो भएपछि मलाई त जान पनि गाह्रो भइसकेको थियो कि, ठाडो भएछ। त्यही माथि त्यो हातपाइ चाहिँ गियर लिभरमा अल्झ्यो, झन् हसिन पसिन भएँ म त। अब यति नै रहेछ जिन्दगी जस्तो लाग्यो। अनि त्यहाँबाट अटोमेटिक गाडी यसो भयो, फेरि एकछिन एक सेकेन्ड यसो भयो कि, त्यति मौकामा हाम फालेर यसो फर्किँदाखेरि
जहाँ हलगोरु हराएका थिए त्यहाँ गाडी पनि हरायो। मकवानपुरको हेटौँडा उपमहानगरपालिकाको गैरी गाउँमा गुडिरहेको बोलेरो पिकअप भ्यान शुक्रबार दिउँसो भाँसिएर जमिन मुनि हरायो। शुक्रबार र शनिबार दुई दिनसम्म खोज्दा पनि गाडी भेटिएन। आइतबार सशस्त्र प्रहरीको टोलीलाई बोलाएर गाडी खोज्ने काम भइरहेको छ। हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 जोडिएको गैरी गाउँको भित्री कच्ची सडकमा शुक्रबार दिउँसो घाँस काट्ने मेसिन बोकेको स्थानीय हरिराम राईको ना 4 च 4883 नम्बरको सिङ्गल क्याब पिकअप गाडी भाँसिएको हो। गाडी धसिँदै जान थालेपछि सहचालक र चालकले गाडीलाई पछाडिबाट डोरीले बाँधेर तान्ने प्रयास गरे, तर सकेनन्। एउटा भिडियोमा उनीहरूले टेलिफोन गरेर गाडी धसिएको जानकारी कसैलाई गराउँछन्। अर्को तर्फबाट बोल्ने व्यक्तिले ट्र्याक्टर लगाएर तान्न सुझाव दिन्छन्, तर उनले गाडी पुरै जमिनमुनि डुबिसकेकाले ट्र्याक्टर लगाएर तान्न सम्भव नहुने बताउँछन्।
यहाँ गाडी गयो के हाम्रो यहाँ उमा ल्वात्तै गयो डुबायो। बोरिङमा छिरे के ल्वात्तै तल कहाँ कहाँ। यहाँ अब खै ट्र्याक्टर ल्याएर नि केही फाइदा छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यहाँ उमै बाटोमै ट्र्याक्टर लिएर भन्न लागेको। गाडी नै ल्वात्तै लगिसक्यो यार। अब ट्र्याक्टर ल्याएर नि फाइदै छैन, आलु अड्केन तलै छिरे कहाँ कहाँ तलै। अब गइहाल्यो नि, हेर्दा हेर्दै गयो त मान्छे छिरेन। तर
गाडी भाँसिएको त्यो ठाउँमा अहिले ठूलो खाल्डो परेको छ र खाल्डो धमिलो पानीले भरिएको छ। बाटोमा गुडिरहेको गाडी भाँसिएर जमिनमुनि हराएको घटनाले धेरैको ध्यान तानेको छ। त्यहाँको माटो अथवा भूगोल कस्तो छ त? गाडी भाँसिएको सडकको दायाँ बायाँ माछा पालन पोखरी छन्। त्यो सडककै छेउमा पानी तान्ने बोरिङ गाडिएको छ। उक्त बोरिङ गाडीधनी हरिराम राईले माछा पोखरीमा पानी हाल्ने प्रयोजनका लागि गाडेका थिए। त्यही बोरिङसँगै सडक भाँसिएर गाडी नै हराएको हो। गाडी धसिँदै भित्र छिर्न थालेपछि डोरीले गाडी तान्ने प्रयास गरेका व्यक्तिले बोरिङमा गाडी छिरेको बताएको भिडियोमा सुनिन्छ।
बोरिङमा छिरे के ल्वात्तै तल कहाँ कहाँ। यहाँ अब खै ट्र्याक्टर ल्याएर नि केही फाइदा छैन, यहाँ बोरिङै ल्वात्तै धसेर यार, यहाँ उमै बाटोमै।
त्यो बोर्डिङमा ठ्याक्क बोर्डिङमा आइपुगेको थियो, त्यो बोर्डिङमा न भूकम्प आयो के आयो, ब्लास्ट त ब्लास्ट भयो होइन, गाडी पुरै तल गयो।
त्यही ठाउँमा गोरु पनि भाँसिएर हराएका थिए। स्थानीय व्यक्तिहरूका अनुसार अहिले बाटो बनेको र दायाँ बायाँ पोखरी बनेको ठाउँ पहिले दलदल थियो। त्यो दलदलमा स्थानीयका हल गोरु हराउने घटना पनि भएका थिए। जमिन भाँसिएको ठाउँ पर्ने हेटौँडा उपमहानगरपालिकाको वडा नम्बर 16 का अध्यक्ष रामकृष्ण कोइराला भन्छन्, अहिले ठ्याक्कै मिति थाहा छैन, तर हामी सानै छँदा 7-8 हल गोरु धसिएको भनेर बुढापाकाहरूले भन्छन्। म अलि ठुलो भएपछि पनि एक हल गोरु धसिएर जमिन मुनि नै हराएको मलाई अझै सम्झना छ। केही वर्ष यता भने जमिन सुक्खा भएर साह्रो भएको थियो, त्यसैले त्यहाँ बाटो पनि बनाइयो। अहिले दलदल छैन, सुकेर जमिन साह्रो छ। त्यही भएर मेरो पहिलो कार्यकालमा त्यहाँ 6-7 वर्ष अगाडि बाटो बनाइएको हो। अहिले त्यही बाटोमा गाडी धसिएर जमिन मुनि हरायो। गाडी खोज्नका लागि सशस्त्र प्रहरीलाई पनि बोलाइएको छ। हेटौँडा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरतराज गौतम पनि धेरै वर्ष अगाडि त्यो ठाउँमा दुईवटा गोरु जमिनमुनि धसिएर हराएको भन्ने सुनेको बताउँछन्। उनले भने, त्यहाँ पहिले दलदल थियो, त्यहाँ इनार पनि थियो रे, पछि इनार पुरिएको थियो रे, दुईवटा गोरु पनि लापत्ता भएका थिए रे। अहिले यही ठाउँमा गाडी हराएको र हेटौँडा उपमहानगरपालिकाको क्षेत्रभित्र पर्ने भएकाले भूगर्भविदहरूसँग पनि परामर्श गरेर अघि बढ्ने उनले बताए।
गाडी हराएको घटनाको 2 दिनपछि बल्ल हेटौँडा उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक बोलाइएको छ। मेयर बीना लामाले गाडी भासिएको घटनाबारे छलफल गर्न बैठक बोलाएको जानकारी दिइन्। भूगर्भ विभागलाई छैन औपचारिक जानकारी। हेटौँडामा जमिनमा धसिएर गाडी नै हराउँदा समेत खानी तथा भूगर्भ विभाग भने बेखबर छ। विभागकी उपमहानिर्देशक मोनिका झा हेटौँडाको घटनाबारे मिडियाबाट थाहा पाएको तर औपचारिक जानकारी नआएको बताइन्। उनले भनिन्, हिजो मैले मिडियामा आएका समाचारबाट थाहा पाएँ, तर औपचारिक जानकारी हामीलाई छैन, कसैले सहयोग पनि मागेको छैन। उनले हाल खानी तथा भूगर्भ विभाग महानिर्देशकविहीन भएकाले पनि कामकाजमा समस्या भइरहेको बताइन्। महानिर्देशक दिनेश नेपालीले घरायसी कारण देखाउँदै दिएको राजीनामा मन्त्रीपरिषद बैठकले स्वीकृत गरिसकेको छ। हाल वरिष्ठताको आधारमा झाले दैनिक प्रशासनिक कामकाज मात्र सम्हालिरहेकी छिन्। महानिर्देशक नहुँदा अहिले विभाग आफै अप्ठ्यारोमा छ। उनले भनिन्, हेटौँडामा गाडी धसिएर हराएको घटनाबारे कसैले रिपोर्टिङ गरेमा भूगर्भविदहरूको टोली पठाएर हामी अध्ययन गर्नेछौँ।
के भने एक्कासी जमिन हल्ल्यो, जमिन हल्लिसकेपछि पुरै आफ्नो रेक्टरको भूकम्प गयो भन्ने मैले अनुभव भयो। मेरो दिमाग परिवारमा गयो, बच्चाहरू छतमा थिए होइन, घाम लागिरहेको थियो, त्यता गयो क्या। त्यो गर्दा गर्दा ब्लास्टिङ भयो त्यो गाडीको सोमा। त्यो ब्लास्टिङ हुँदैछ त्यहाँ भएको जति पनि माटो त्यो स्ल्याब एक्कासी तल इनार जस्तो गहिरो भएर गयो कि खाल्टै भएर गयो। अनि खाल्टो भएर गएपछि भत्किँदै भत्किँदै ड्याम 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 पड्किँदै पड्किँदै आएर अब म स्टिङमा थिएँ, त्यो स्टिङसम्मै आइपुग्यो। अनि गाडी ठ्याक्कै कोल्टे भएर यता बायाँ साइडको दुईवटा चक्का यस्तो माथि ठाडो भइहाल्यो, जमिनै छोड्यो कि चक्काले। अनि स्टाफले हटाए, अनि एउटा स्टाफ यहाँ आइपुग्यो दौडेर। अनि त्यसपछि अब गाडी जाँदैछ गाडी जाँदैछ भन्ने सबै होइन, मैले पनि यता ढोका खोल्न सकेन। अनि त्यही अर्को मान्छे स्टाफ भागेको ठाउँबाट त्यही पनि म त कोल्टे भएर गाडी यस्तो भएपछि मैले त जान पनि गाह्रो भइसकेको थियो कि ठाडो भएछ। त्यही माथि त्यो हाफ पाइ चाहिँ गियर लिभरमा अल्झ्यो, झन् हसिन पसिन भएँ म त, अब यति नै रहेछ जिन्दगी जस्तो लाग्यो। अनि त्यहाँबाट अटोमेटिक गाडी यसो भयो, फेरि एकछिन एक सेकेन्ड यसो भयो कि त्यति मौकामा हाम फालेर यसो फर्किँदाखेरि यो पैतलाको बाटै त्यो भयो क्या। मैले यसरी हेरिरहेको छु कि गाडी त्यो ब्याक गियर हालेको पिल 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 बत्ती बलिरहेको थियो, तल कहाँ हो कहाँ गयो तल। अनि यहाँ एकजना भाइ हुनुहुन्थ्यो, भर्खरै कुरा गरेको थिएँ उहाँसँग, होइन एक सेकेन्ड भनौँ एक मिनट कुरा गरेको थिएँ उसँग।
भाग्यले बाँच्नु भयो कि गाडी गयो।
अनि उसलाई मैले भने, ओइ गाडी त गयो नि भीम भने, फटा कुरा भने। उसले हेऱ्यो, देख्दैन, गाडी उहाँ राख्यो होला भने।
जय भाइ।
त्यसले त निकाल्नु त।